Good morning.
Hello, good morning हजुर, गुड मर्निङ। जय बजरङ्गबली।
हाम्रो आज कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। ल ल। ल, आज हाम्रो स्टुडेन्टको 3 दिन भयो, कतिको राम्रो गर्नुहुन्छ हेरौँ। सेकेन्ड डेमा उहाँले रोडमा चलाइरहनु भएको छ, डराउनु भएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ।
एकचोटि हल्का।
हेर्नुहोस्, 3 दिनमा उहाँले एक्सिलेटर पनि कन्ट्रोल गर्नुभयो, इम्प्रुभ भइरहेको छ। हेरौँ उहाँले अब 15 दिनसम्ममा कस्तो चलाउनुहुन्छ है, लाइसेन्स निकाल्न सक्नुहुन्छ हुँदैन हेरौँ। तपाईँहरू पनि हेरेर मलाई सपोर्ट दिनुहोला अनि सिक्दै पनि गर्नुहोला। उहाँले त रोकेर फेरि उठाउन सिक्नु भइरहेको छ। हेर्नुहोस्, स्टार्ट बन्द हुन्छ कि हुँदैन उहाँको। गुड गुड, हेर्नुहोस् ठ्याक्कै स्टार्ट बन्द नगरिकन उठाउनु भयो। अब भोलि चाहिँ अब फोर्थ डे तपाईँहरूलाई देखाउने छु है त। यति दिनसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद एभ्रिवान। अब चाहिँ हामीले सिधा चलायौँ होइन, अब हामी घुम्नु पर्यो। अब घुम्दाखेरि अब पहिला ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि पहिला सुरु हेर्नु पर्यो हामीले लुकिङ ग्लास दायाँ बायाँ हेर्नु पर्यो फर्स्टमा है। अनि गाडी साडी केही पनि आएको छैन भने फर्स्टमा चाहिँ हामीले दाहिने पेलेर हल्का उतापट्टि कुना साइडतिर जानु पर्यो है। तपाईँको यो गेट देखिरहेको छ त्यो साइड जानु पर्यो, त्यो साइड जानु पर्यो। जाँदाखेरि के हुनु पर्यो, ह्यान्डललाई बिस्तारै काट्दै जानु पर्यो। तर पहिला फर्स्टमा लुकिङ ग्लास हेरेर गाडी साइड आएको छ कि छैन हेर्नु पर्यो। ल पहिला सुरु गाडी साइड हेर्नुहोस् त। जब अनि अगाडि पछाडि रोड खाली हुन्छ अनि त्यसबाट बिस्तारै जाने। ल हिँड्नुहोस् त, बिस्तारै ह्यान्डल काटेर सुइँ उता जाने, जबसम्म त्यो गेट आउँदैन त्यसम्म गइरहने बिस्तारै। हो, ब्रेक रोक्ने। हो, अब यहाँ रोकिसकेपछि फेरि अब हामी कता जाने हो, अब हामी राइट साइड जाने हो भने चाहिँ हामी लेफ्ट साइड काट्नु पर्छ, जहिले अपोजिट साइडमा है। ब्याक गर्दाखेरि जहिले पनि ध्यान दिनुहोस्। हो, काट्ने अनि फेरि ब्याक गियर लगाउने। भएन भएन, पहिला न्युट्रल हो बास। फेरि त्यो दायाँ बायाँ हेर्ने। अब जस्तो अब यहाँबाट हामीले अब पछाडि जानको लागि चाहिँ पहिला के गर्नु पऱ्यो भन्दा ब्याक गियर हानिसकेपछि पछाडिको रोड हेर्नु पऱ्यो, पछाडिको जो नाली देखिरहेको छ नि हो त्यो रोड हेर्नु पऱ्यो। त्यसलाई हेर्दै बिस्तारै ब्याक जाने, जब त्यो आउनुभन्दा अगाडि रोक्नु पऱ्यो है। अब अर्को सिक्नु अब हेर्नुहोस्। अब हामी हाम्रो गाडी अलिकति ओह्रालोमा छ भने पहिला क्लचलाई बिस्तारो छैन हुटुटुटुटु गर्छ अनि बिस्तारो एक्सिलेटर दिएर आउने, बिस्तारो बढी भयो, बिस्तारो ब्रेक।
मिलेन।
अनि फेरि अब यता आइसकेपछि फेरि अब वान गियर लिने अनि बिस्तारो जाने। हिँड्नुहोस्, बिस्तारो जाने, ह्यान्डललाई बिस्तारो काट्दै जाने। जाउँ जाउँ, ल बिस्तारो जाने, अब बिस्तारो ह्यान्डललाई सिधा बनाउँदै आउने, सिधा बनाउनु फास्ट हो, सिधा बनाउँदै आफ्नो ठाउँमा आउनु पऱ्यो। हो, यसरी चाहिँ हामीले अब काट्ने पनि सिक्यौँ है। ध्यान दिनु है, सबैजनाले ध्यान दिनुहोस्। ल।
अफ गर्ने, अनि त्यसैबाट ह्यान्डब्रेक तान्ने, अनि सिट बेल्ट निकाल्ने, अनि त्यसै जहिले पनि गेटबाट निस्किँदाखेरि जहिले पनि पहिला उता लुकिङ ग्लासबाट हेर्ने, अनि त्यसैबाट टक्क निस्किने है त। ल ओके, र फेरि भोलि भेटौँला।